नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। ब्याङ्क तथा वित्तीय संस्थाद्वारा तत्कालका लागि विद्युतीय भुक्तानी सेवा निशुल्क, जुनसुकै एटिएमबाट पैसा निकाल्दा अतिरिक्त शुल्क नलाग्ने। मदन भण्डारी राजमार्ग निर्माणमा तीव्रता, 43 मध्ये 35वटा पुल निर्माण सम्पन्न। बारामा वनको स्वामित्वमा रहेको करोडौं मूल्य पर्ने जग्गा व्यक्तिको कब्जामा, सरोकारवाला निकाय मौन। र नेपालमा अमेरिकी डलरको भाउ हालसम्मकै उच्च, शुक्रबार प्रति एक डलरको बिक्री दर 120 रुपैयाँभन्दा बढी। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ विद्युतीय भुक्तानी सेवा निशुल्क सम्बन्धी प्रसङ्गबाट। ब्याङ्क तथा वित्तीय संस्थाहरूले इन्टरनेट, मोबाइल लगायतका विद्युतीय कारोबार, कुनै पनि ब्याङ्कको एटिएम र कनेक्ट आइपिएस सेवा निशुल्क गरेका छन्। वाणिज्य ब्याङ्कहरूका सिइओहरूको संस्था नेपाल ब्याङ्कर्स सङ्घ, डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन र वित्त कम्पनी सङ्घले संयुक्त रूपमा यस्तो सुविधा घोषणा गरेका हुन्। अब mobile banking, internet banking, online पेमेन्टमा कुनै शुल्क लाग्ने छैन। त्यस्तै देशभित्र जुनसुकै ब्याङ्क तथा वित्तीय संस्थाको एटिएमबाट पैसा निकाल्न पनि कुनै शुल्क लाग्ने छैन। नगद कारोबारमा कोरोना भाइरसको संक्रमणको जोखिम बढ्ने भएकाले नागरिकलाई सुरक्षा र डिजिटल कारोबारलाई बढावा दिन यस्तो सुविधा ल्याइएको ब्याङ्कर्स सङ्घका अध्यक्ष भुवन दाहालले बताए। ब्याङ्कहरूले अर्को सूचना जारी नभएसम्मका लागि यी सेवा निशुल्क भएको जनाएका छन्। उनीहरूले कोरोना भाइरसको संक्रमणबाट जोगिन डिजिटल कारोबारमा जोड दिन आग्रह समेत गरेका छन्। मदन भण्डारी राजमार्गको सिन्धुली र आसपासका जिल्लामा पर्ने पूर्वी खण्डका निर्माण कार्य तीव्र गतिमा अघि बढिरहेको छ। सरकारले उच्च प्राथमिकतामा राखेको राजमार्गको निर्माण कार्य अहिले अन्तिम चरणमा पुगेको हो।
मदन भण्डारी राजमार्गको लम्बाइ धरानबाट मकवानपुर जिल्लाको हेटौँडासम्मको कुल 316 किलोमिटर रहेको छ। त्यसमध्ये उदयपुरको बसाहदेखि सिन्धुलीको कमलामाई नगरपालिका 9 भिमानसम्म 135 किलोमिटर सडक निर्माण अन्तिम चरणमा पुगेको हो। समयमै सडक निर्माणको कार्य सम्पन्न गरी यातायात सञ्चालन हुने गरी खुला गर्ने सडक आयोजनाको तयारी छ। एक वर्षमा राजमार्गको भित्री पूर्वी खण्डको सम्पूर्ण निर्माण कार्य सक्ने योजनाका साथ अहिले राजमार्ग निर्माणको काम भइरहेको छ। सडक खण्ड अन्तर्गत ठूला तथा साना खाले पुलहरूको निर्माण र विभिन्न स्थानमा कालोपत्रे एकैसाथ भइरहेको छ। निर्माणमा कुनै जटिल समस्या नभएकाले तोकिएको समयमै आयोजनाको कार्य सम्पन्न हुने जनाइएको छ।
निर्माण कार्य अब निरन्तर चलिरहेकै छ र अहिलेसम्म लगभग 60% भन्दा माथि प्रगति भएको छ र पुलहरू पनि बनिरहेकै अवस्था छ।
सडक आयोजना अन्तर्गत सिन्धुलीको दुधौली नगरपालिका स्थित कमला नदीको पुलको निर्माण कार्य तीव्रताका साथ सञ्चालन भइरहेको छ भने उदयपुर र सिन्धुली जिल्लाका चरे खहरेहरूमा साना तथा मझौला खालका पुल पुलेसाहरूको निर्माण समेत अन्तिम चरणमा पुगेको छ। सरकारले तोकेको मापदण्ड अनुसारको सडक निर्माणको कार्यलाई गुणस्तरीय र बलियो बनाउन समेत आयोजनाले ध्यान दिएको जनाइएको छ।
समस्याहरू अहिले हाम्रो उसमा देखिएको छैन, लगभग ब्रेक थ्रु भइसकेको अवस्था छ र कुनै कुनै ठाउँमा सामान्य समस्या आयो भने हामी लोकल चाहिँ स्थानीय गाउँ के नगरपालिका, स्थानीय जनप्रतिनिधिहरू सबैलाई मोबिलाइज गरेर चाहिँ स्थानीय जनतालाई पनि मोबिलाइज गरेर चाहिँ हामी सल्भ गर्दै आइरहेका छौँ।
मदन भण्डारी राजमार्गलाई पूर्वी खण्ड र पश्चिम खण्ड गरी दुई खण्डमा विभाजन गरी निर्माण कार्य गरिएकोमा दुवै सडक खण्डको कार्य तीव्रताका साथ अगाडि बढाइएको हो। मदन भण्डारी राजमार्गको पूर्वी खण्डमा सडक निर्माण 90% र पुलको काम 95% सकिएको जनाइएको छ। यस खण्डमा पर्ने 43वटा पुलमध्ये 35वटा पुल निर्माणको काम सकिएर सवारी साधन नै आवजावत गर्न थालिसकेका छन्। पूर्वी खण्डको निर्माणको कार्य जेडआइसी शर्मा लामा जेभीले गर्दै आएको छ। मकवानपुर, सिन्धुली, उदयपुर र सुनसरीका करिब 50 लाख बासिन्दालाई प्रत्यक्ष लाभ पुर्याउने उद्देश्यले निर्माण गरिएको राजमार्गको चौडाइ 30 मिटर अर्थात् दुई लेनको हुने गरी कालोपत्रे बिछ्याउने काम भइरहेको छ। सिन्धुलीबाट शङ्कर कार्कीको रिपोर्ट।
बाराको निजगढ नगरपालिका 10 स्थित वन क्षेत्रको करोडौं मूल्य पर्ने जग्गामा एक व्यक्तिले निजी भन्दै पर्खाल लगाएका छन्। प्रस्तावित काठमाडौँ निजगढ द्रुत मार्गसँग जोडिएको वन क्षेत्रको जग्गा अतिक्रमण भइरहँदा सरोकारवाला निकाय भने मौन देखिएको छ।
बारा र मकवानपुर जिल्लाको सीमा क्षेत्रमा पर्ने मकवानपुरको बकैया गाउँपालिका भालुखोलाका सुमन सिंह लोप्चनले करिब 2 बिघा जमिनमा करिब 20 फिट चौडा र 250 मिटर लामो ढुङ्गाको पर्खाल लगाएर हडप्ने प्रयास गरेका हुन्। सो सार्वजनिक जमिन हडप्दै पर्खाल लगाएपछि लाल बकैया कृषक सिंचाई उपभोक्ता संस्थाले रतनपुरी सब डिभिजन वन कार्यालयमा गत पुस 1 गते लिखित उजुरी दियो।
त्यो त सबै सार्वजनिक नै हो। अब त्यो उनीहरूले भन्छ, अब कहिले अब खोला लगेको भन्छ, के भन्छ, म त भन्नु सक्दैन मैले, किनभने अब चाहिँ हामी आएकोदेखि नै त्यो म अब 50 सालमा आएकोदेखि नै बाँझो नै हो।
सो जमिनको बारे कार्यालयमा लिखित उजुरी आएको र जमिन एकिन गर्न आफ्नो जमिन भएको दावी गर्ने सुमन सिंह लोप्चनलाई वन कार्यालयले आधार प्रमाण भएका कागजात पेश गर्न पत्राचार गरे पनि थप आवश्यक कागजात पटक पटक ताकेता गर्दा पनि उपलब्ध गराएका छैनन्।
सुरुमा 5 दिने चिठी काट्यौँ त्यो ट्रेस ब्लु प्रिन्ट नक्सा पेश गर्नलाई। उहाँले त्यो म्यादमा त्यो ट्रेस ब्लु प्रिन्ट नक्सा पेश गर्नु भएन। अनि त्यसपछि हामीले फेरि 3 दिने काट्यौँ, त्यसमा पनि म्याद गुज्रिसकेको अवस्थामा उहाँले पेश गर्नुभएको छैन।
तर साबिक हटिया गाविस हाल बकैया गाउँपालिका 6 को रहेको र त्यसको एकिन जमिन जाँचका लागि मकवानपुरबाट 1529 र 1530 नम्बर किताभित्रको जमिन रहेको यसरी सुमन सिंह लोप्चनले दावी गर्छन्।
2000 मिटर तलमाथि होला होइन, तर बनाउनु त तलैसम्म थियो, अझ छोडेर मैले पर्खाल लगाएको।
यसरी जथाभावी उत्खननले निजगढ नगरपालिका 10 लालगाउँ लगायतका क्षेत्रलाई जोखिम हुने निजगढ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष पदमबहादुर मोक्तानको भनाइ छ।
बारा जिल्लामा चाहिँ यो धेरै क्षति पुग्ने चाहिँ सम्भावना, यो पहाड झरेपछि क्षति पुग्ने भनेको त निजगढले पनि क्षति पुग्ने हो। त्यो निजगढले क्षति पुगेपछि फेरि यहाँ कोल्पी सफायातिर पनि क्षति पुग्ने हो। यो खोलाले यसलाई चाहिँ उत्खनन गर्नु नहुने थियो।
सो उजुरी परेको जमिन समेटिएको ट्रेस नक्सा, ब्लुप्रिन्ट नक्सा उपलब्ध गराउन लोप्चनलाई रतनपुरी सब डिभिजन वन कार्यालयले गत पुस 27 गते 5 दिनभित्र उक्त नक्सा ल्याउन पत्राचार गरेको थियो। तर उनले अपुरो कागजात उपलब्ध गराए। पुनः यही माघ 10 गते 3 दिनको म्याद थप गरिएको छ। इन्दिप कोइरालाको रिपोर्ट।
अमेरिकी डलरको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबारका लागि सार्वजनिक गरेको विनिमय दर अनुसार एक अमेरिकी डलरको खरिद दर 120 रुपैयाँ 28 पैसा रहेको छ। नेपालमा डलरको यो मूल्य हालसम्मकै उच्च हो। यसअघि सन् 2018मा डलरको खरिद दर 119 रुपैयाँ 33 पैसा पुगेको थियो। बिहिबार डलरको बिक्री दर 119 रुपैयाँ 11 पैसा थियो। नेपालको भारतीय रुपैयाँसँग भएको स्थिर विनिमयले अमेरिकी डलरसँग भारतीय रुपैयाँ कमजोर हुँदा नेपाली रुपैयाँ पनि कमजोर हुने र भारतीय रुपैयाँ मजबुत हुँदा नेपाली रुपैयाँ पनि अधिमूल्यन हुने गर्छ। पछिल्लो समय कोरोनाको संक्रमण विश्वभर फैलिएपछि अमेरिकी डलर बलियो बन्दै गएको छ। डलर मजबुत हुँदा यसको असर आयातित वस्तुको बजार मूल्यमा पर्ने गर्छ। डलरको मूल्य बढ्दा निर्यात व्यापारबाट राम्रो मूल्य आए पनि हाम्रो जस्तो आयात बढी भएको देशमा यसको नकारात्मक असर बढी देखिने गर्छ। तर विदेशमा काम गरेर नेपालमा रेमिट्यान्स पठाउनेलाई भने फाइदा पुग्नेछ। यसैगरी पर्यटन, हस्तकला उद्योगलाई पनि यसले फाइदा पुर्याउनेछ। तर कोरोनाको त्रासका कारण नेपालमा पर्यटक आगमन प्राय ठप्प छ भने हस्तकला सामग्रीको उत्पादन र बिक्रीमा पनि मन्दी आएको छ। विश्वभरि नै प्राय आर्थिक क्रियाकलापहरू ठप्प हुँदा लगानीकर्ताहरू लगानी बढाउने भन्दा पनि डलर सञ्चय गर्नतिर लाग्दा मूल्यमा प्रभाव परेको जानकार बताउँछन्। कोरोनाको त्रास बढ्दै गए डलरको मूल्य पनि थप बढ्ने अनुमान गरिएको छ। कोरोना भाइरसको त्रासले बागलुङमा उपभोक्ताले आवश्यक पर्ने भन्दा बढी उपभोग्य सामग्री सञ्चित गर्न थालेका छन्। बजारमा पर्याप्त उपभोग्य सामग्री भए पनि उपभोक्ताले आवश्यकताभन्दा बढी जम्मा गर्न थालेपछि समस्या भएको व्यापारीको भनाइ छ।
कोरोना भाइरसको जोखिम नेपाल सहित दक्षिण पूर्वी एसिया क्षेत्रमा रहेको चेतावनी विश्व स्वास्थ्य संगठनले दिएपछि बागलुङमा उपभोक्ताले धमाधम दैनिक उपभोग्य सामग्री सञ्चित गर्न थालेका छन्। उपभोक्ताले त्रासका कारण सामग्री जम्मा गर्न थालेपछि बागलुङमा प्रशासन, उद्योग वाणिज्य संघ, उपभोक्ता मञ्च र व्यवसायी सजग बनेका छन्।
सम्पूर्ण व्यवसायहरूलाई खाद्य सामग्री होस् वा औषधि अथवा सरसफाइका सामग्री अनि तरकारी, इन्धन लगायतका सामग्रीहरूको बिक्री वितरणमा सहजता ल्याउनका लागि र सँगै मूल्य वृद्धि नगर्नका लागि उपभोक्ताहरूलाई पनि एकैपटक खाद्य सामग्रीहरू भण्डारण गरेर नराख्नका लागि हामी हार्दिक अनुरोध गर्छौँ।
प्रशासनका कर्मचारीसँगै बागलुङ उद्योग वाणिज्य संघ, राष्ट्रिय उपभोक्ता मञ्च र व्यवसायीहरूले अहिले कोरोनाको त्रासको बेलामा सहज रूपमा सामान किनबेच गर्ने वातावरण मिलाउन दिनहुँ खटिने गरेका छन्। बेला बेलामा गरिने अनुगमनले पनि बजारमा उपभोक्ताले सहज रूपमा सामान खरिद गर्न पाइरहेको राष्ट्रिय उपभोक्ता मञ्चले जनाएको छ।
पर्याप्त मात्रामा खाद्य भण्डार छ, ग्यास छ, औषधिजन्य वस्तुहरू छन्, तर चाहिँ राम्रोसँग चाहिँ बिक्री वितरणको व्यवस्था चाहिँ गर्नलाई स्थानीय प्रशासनले चाहिँ मिलाएको छ र यस कृत्रिम अभाव जम्माखोरी कालोबजार हुन हामी दिँदैनौँ र हामी लागि परेका छौँ।
बागलुङमा दैनिक उपभोग्य सामग्री पर्याप्त मात्रामा भएको हुँदा जिल्लामा त्यस्तो अभाव नहुने र हुन पनि नदिने प्रतिबद्धता व्यवसायीहरूले गरेका छन्। कोरोनाको कारणले उपभोक्ता आफै धेरै सामग्री खरिद गर्न खोजेको तर डराउनु पर्ने अवस्था नरहेको र मूल्य वृद्धि पनि नहुने उनीहरूको भनाइ छ।
डराउनु पर्दैन र कुनै पनि खाद्यान्नको कमी हुन पनि दिँदैनौँ, हामीले मूल्य वृद्धि पनि गर्दैनौँ र हजुरहरू एकदम शान्त र पहिला जस्तो थियो त्यही अनुसारले किनमेल गर्नुभयो हुन्छ, डराउनु पर्दैन।
उपभोक्ता र सर्वसाधारणमा त्रासको अवस्था रहे पनि बागलुङको बजार मूल्यमा भने त्यसले कुनै प्रभाव पारेको छैन। सामान्य अवस्थामा भन्दा धेरै सामग्री उपभोक्ताले सञ्चित गर्दा व्यापार भने बढेको छ।
मान्छे अलिकति आत्तिएको हुनाले अलिकति सामान आफूलाई घरमा लगेर पर्याप्त मात्रामा स्टक राखेर त्यो अनुसारले आफू सुरक्षित हुनको लागि गरिरहेछन्। त्यो हिसाबमा सामानको बिक्री वितरण अलिकति खाद्य पदार्थको अलिकति बढेको देखाएको छु मैले।
कोरोनाको हल्लाले बजारमा दैनिक उपभोग्य सामग्री अभाव हुन नदिन सबै सरोकारवालासँग मिलेर काम गरिरहेको बागलुङ उद्योग वाणिज्य संघले जनाएको छ। सदरमुकामका व्यापारीको गोदाममा चामल, नुन, तेल लगायतका खाद्यान्न पर्याप्त मात्रामा भएको हुँदा खासै अभाव हुने देखिँदैन। बागलुङमा नियमित अनुगमन समेत हुने गरेको कारणले पनि सबै सचेत भएको देखिन्छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
एनसेलले विभिन्न सेवा सहित नयाँ स्टार्टर प्याक सहियो पावर सिम ल्याएको छ। यो सिम मार्फत ग्राहकले अझ सुलभ दरमा सेवा लिन सकिने जनाइएको छ। त्यस्तै PRBT, Sportiz, sport video portal, Dami music र हङ्गामा म्युजिक प्रो निशुल्क सुचारू गर्न सकिने र प्रत्येक 100 रुपैयाँ मेन ब्यालेन्सको खर्चमा डेटा बोनस पाउने एनसेलले जनाएको छ। यस्तै बोनसको रूपमा गेमिङ र म्युजिकको मजा लिन पाइने आकर्षक डेटा प्याकहरू समेत उपलब्ध हुनेछ। कर सहित 99 रुपैयाँमा सिम लिन सकिनेछ। यस सिममा ग्राहकले 20 रुपैयाँको मेन ब्यालेन्स सहित 7 दिन समयावधि रहेको 500 MB data जुन 250 MB 4G सहित 10 मिनेट अननेट टक टाइम र 100वटा अननेट SMS पाउनेछन्। सिमसँगै प्राप्त हुने सेवाहरू सिम सुचारू भएको मितिबाट 30 दिनका लागि मान्य हुने एनसेलले जनाएको छ। नयाँ प्याक योजनामा ग्राहकले सिम सुचारू गरेको दिनको मध्यरातभित्रै 100 रुपैयाँ वा सोभन्दा माथिको ब्यालेन्स रिचार्ज गरेको खण्डमा 30 दिनसम्म प्रत्येक दिन 150 MB data bonus र माई फाइभ सेवा 12 महिनासम्मका लागि पाउनेछन्। यस साता नेप्से परिसूचक 107 अङ्कले घटेर 1269 अङ्कको बिन्दुमा बन्द भएको छ। गत साताको अन्तिम कारोबार दिन 17 खर्ब 61 अर्ब 25 करोड रहेको कुल बजार पुँजीकरण यस साता घटेर 16 खर्ब 23 अर्ब 46 करोड रुपियाँमा सीमित भएको छ।
यस साता लगानीकर्ताले 1 खर्ब 37 अर्ब 78 लाख रुपैयाँ गुमाएका छन्। 5 कारोबार दिन नै खुला रहेको बजारमा नेप्से परिसूचक 3 कारोबार दिन उच्च अङ्कले घटेसँगै लगानीकर्ताहरूले सो रकम गुमाएका हुन्। गत साताको अन्तिम कारोबार दिन 17 खर्ब 61 अर्ब 25 करोड रहेको कुल बजार पुँजीकरण यस साता घटेर 16 खर्ब 23 अर्ब 46 करोड रुपैयाँमा सीमित भएको छ। यस साता नेप्से परिसूचक 107.88 अङ्क घटेर 1269.3 30 बिन्दुमा झरेको छ। गत साताको अन्तिम कारोबार दिन नेप्से 1377.18 बिन्दुमा बन्द भएको थियो। विश्वव्यापी फैलिरहेको कोरोना भाइरसको प्रभाव नेपाली सेयर बजारमा पनि परेको ब्रोकरहरू बताउँछन्। कोरोनाको प्रभाव समग्र अर्थतन्त्रमा नै पर्न सक्ने भएकाले लगानीकर्ताहरूको मनोबल घटेको उनीहरूको भनाइ छ। यस्तो अवस्थामा केही लगानीकर्ताहरू केही समयका लागि बजार बन्द गर्नुपर्ने मागसहित नियामक निकाय पुगेका छन्, तर सरकार र नियामक निकाय भने बजार बन्द गर्ने मनस्थितिमा छैनन्। नियामक निकाय धितोपत्र बोर्डले लगानीकर्ताहरूलाई सतर्कता अपनाई घरमै बसी अनलाइन मार्फत कारोबार गर्न अनुरोध गरेको छ। यस साता बजारमा 186 कम्पनीको 93,121 पटकको कारोबारमा 8 अर्ब 26 करोड 95 लाख रुपैयाँ बराबरको 2 करोड 27 लाख 19 हजार रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। कारोबार रकम र कारोबार संख्याका आधारमा यस साता पनि नेपाल लाइफ इन्सुरेन्स अगाडि रहेको छ। सो कम्पनीको यस साता 4,439 पटकको कारोबारमा 60 करोड 85 लाख रुपैयाँ बराबरको 10,17,000 किता सेयर खरिद बिक्री भएको छ। सेयर संख्याका आधारमा भने यस साता एनएमबी ब्याङ्क अगाडि रहेको छ। सो ब्याङ्कको यस साता 10,65,000 किता सेयर खरिद बिक्री भएको छ। यस साता कारोबारमा आएका सबै उपसमूहको परिसूचक घटेको छ। यस साता जीवन बीमा उपसमूहको परिसूचक सर्वाधिक 996.15 अङ्कले घटेको छ। त्यसैगरी यस साता निर्जीवन बीमा उपसमूहको परिसूचक 736.66 अङ्कले घटेको छ।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको।
नेपाल पुनर्बिमा कम्पनी लिमिटेडले चैत्र 4 गतेदेखि निष्कासन तथा बिक्री खुला गरेको 1.5 अर्ब भन्दा बढीको आइपिओमा आवेदन दिने समय शुक्रबारबाट सकिएको छ। कम्पनीले प्रति किता 100 अङ्कित दरका 1 करोड 60 लाख किता साधारण सेयर निष्कासन खुला गरेको थियो। कम्पनीले कुल पुँजी 10 अर्बको 16%ले हुन आउने पुँजी 1 अर्ब 60 करोड रुपैयाँ बराबरको सेयर निष्कासन गरेको हो। कम्पनीले निष्कासन गरेको 1 करोड 60 लाख किता मध्ये 73,500 किता कर्मचारीहरूलाई र 8 लाख किता सेयर सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिएको छ। सर्वसाधारणलाई बाँकी 1 करोड 51 लाख 26,500 किताका लागि आवेदन खुला गरेको थियो। बिहिबार साँझसम्ममा कम्पनीको सेयरमा 2.57 गुणा बढी आवेदन परिसकेको थियो। सो सेयर खरिदका लागि न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक आरबीबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। नेपाल एसबीआई ब्याङ्क लिमिटेडले ऋणपत्र बाँडफाँड गरेको छ। ब्याङ्कले गत माघ 28 गतेदेखि फागुन 28 गतेसम्म निष्कासन तथा बिक्री खुला गरेको ऋणपत्र चैत्र 5 गते बाँडफाँड गरेको हो। ब्याङ्कले कुल 2 अर्ब 50 करोड रुपैयाँ बराबरको 25 लाख किता ऋणपत्र निष्कासन गरेको थियो। सोमध्ये 10 लाख किता ऋणपत्र सर्वसाधारणमा र 15 लाख किता व्यक्तिगत तवरबाट बिक्री गरेको थियो। ब्याङ्कको ऋणपत्र निष्कासन तथा बिक्री प्रबन्धक कुमारी क्यापिटल रहेको छ। ब्याङ्कले वार्षिक 10% ब्याजदरमा 10 वर्ष अवधिको ऋणपत्र निष्कासन गरेको थियो। एक्सेल डेभलपमेन्ट ब्याङ्क लिमिटेडको सेयर मूल्य समायोजन भएको छ। नेपाल स्टक एक्सचेन्जमा शुक्रबार बोनस सेयरमा सेयर मूल्य समायोजन भएको हो। ब्याङ्कले साधारण सभा तथा लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज गरेसँगै नेप्सेले सेयर मूल्य समायोजन गरी नयाँ सेयर मूल्य निर्धारण गरेको हो। नेप्सेले ब्याङ्कको सेयर मूल्य समायोजन गरी प्रति किता 320 रुपैयाँ कायम गरेको छ। ब्याङ्कले गत आर्थिक वर्षको मुनाफाबाट 17.10% का दरले बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.90% नगद लाभांश वितरण गर्ने प्रस्तावसहित आगामी चैत्र 20 गते साधारण सभा डाकेको छ। साधारण सभा र लाभांश वितरण प्रयोजनार्थ कम्पनीले चैत्र 7 गते बुक क्लोज गरेको हो। यसअनुसार चैत्र 6 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले लाभांश प्राप्त गर्न तथा साधारण सभामा सहभागिता जनाउन पाउनेछन्। ब्याङ्कको समायोजित मूल्यलाई आधार मानेर आइतबार सेयर कारोबार खुल्नेछ।
शुक्रबार सुन चाँदीको मूल्य बढेको छ। बिहिबार प्रति तोला 75,000 रुपियाँमा कारोबार भएको छापावाल सुन शुक्रबार 500 रुपियाँले बढेर प्रति तोला 75,500 रुपियाँमा कारोबार भयो। त्यस्तै आज तेजाबी सुन 75,200 रुपियाँमा कारोबार भएको छ। चाँदी 20 रुपियाँले बढेर प्रति तोला 700 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार शुक्रबार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 64,730 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुन 64,475 रुपियाँ र प्रति 10 ग्राम चाँदी 600 रुपियाँमा कारोबार भएको छ। हेभी न्युज एट बिजनेसको अन्त्यमा मूल खबर।
ब्याङ्क तथा वित्तीय संस्थाद्वारा तत्कालका लागि विद्युतीय भुक्तानी सेवा निशुल्क, जुनसुकै एटिएमबाट पैसा निकाल्दा अतिरिक्त शुल्क नलाग्ने। मदन भण्डारी राजमार्ग निर्माणमा तीव्रता, 43 मध्ये 35वटा पुल निर्माण सम्पन्न। बारामा वनको स्वामित्वमा रहेको करोडौं मूल्य पर्ने जग्गा व्यक्तिको कब्जामा, सरोकारवाला निकाय मौन। र नेपालमा अमेरिकी डलरको भाउ हालसम्मकै उच्च, शुक्रबार प्रति एक डलरको बिक्री दर 120 रुपैयाँभन्दा बढी। एभिन्युज एट बिजनेस आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।